जनतासंग जनप्रतिनिधि। जनतासंग जनप्रतिनिधि।
नमस्कार, कार्यक्रम जनतासंग जनप्रतिनिधिबाट यहाँलाई हार्दिक स्वागत छ। म योगराज विश्वकर्मा। कार्यक्रम जनतासंग जनप्रतिनिधिको आजको श्रृङ्खला तयारीका लागि हामी बागचौर नगरपालिका वडा नम्बर 8 मा आएका छौँ। वडा नम्बर 8 को कार्यालय प्राङ्गणमा हामीले आजको कार्यक्रम तयार पार्दैछौँ। आज हामीसँग हुनुहुन्छ यस वडाका वडाध्यक्ष रोमु शाहीज्यू। उहाँलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणका लागि कार्यपालिका सदस्य कल्पना शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै लागि यस वडाका वडा सदस्य सुनिता विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि वडा सदस्य तारादेव नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणका लागि यस वडाका वडा सदस्य ओम प्रकाश गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज हामीसँग यस कार्यक्रम रेकर्डका क्रममा वडा नम्बर 8 का स्थानीय बासिन्दा आमा बुवा दाजुभाइहरूको उपस्थिति रहेको छ। यहाँहरू सबैलाई आफ्नो ठाउँमा आसन ग्रहण तथा यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। कार्यक्रम जनतासंग जनप्रतिनिधिमा म सर्वप्रथम यस वडाका वडाध्यक्षज्यूसँग जान चाहेँ। वडाज्यू, यहाँलाई कार्यक्रम जनतासंग जनप्रतिनिधिमा स्वागत छ।
धन्यवाद हाम्रो दियो नेपाल सल्यानका यो कार्यक्रम सञ्चालकलाई।
वडाज्यू, जस्तो अब 5 वर्ष बित्न थाल्यो, यहाँले यो 8 नम्बर वडामा निर्वाचन जितेर पनि जनप्रतिनिधिको रूपमा जुन खालको भूमिका खेल्नुभयो, अब यो 5 वर्षको अवधिमा हिजो चुनावी ताका आफूले गरिएका प्रतिबद्धताहरू अब कार्यकाल सकिने लाग्दा कति प्रतिबद्धताहरू पुरा भए, के के कामहरू भए मुख्यतः यो वडामा?
धन्यवाद योगराज विश्वकर्माज्यू। र विशेष त अब खास गरिकन हामीले हाम्रो जब निर्वाचन पश्चात भनौँ न, हामीले निर्वाचनको पूर्व सन्ध्यामा नै हामीले यस वडाको एउटा भिजनसहित हाम्रो पाँचैजना टिमले एउटा भिजन बनाएर नितान्त रूपमा हाम्रो आदरणीय जनसमुदाय, महिला दिदीबहिनीहरू सबैसँग हामीले भोट मागेका थियौँ। र विशेष त अब भनौँ न हामीले जुन प्रकारको भोट सँगसँगै सायद अब यहाँहरू सबैलाई लाग्न सक्छ 5 वर्षको पिरियडमा जनप्रतिनिधिका हिसाबले पनि देशैभरिका रेडियो पनि सुन्नुभएको छ होला। अब कैयौँ भन्नुहोस् न वडा अध्यक्षहरू, कैयौँ नगर प्रमुखहरू, उपप्रमुखहरू अब यो के अरे जनताको भोटको व्यवस्था गरेर नितान्त रूपमा जनताको मतको कदर नगरिकन आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षा र समग्र भन्नुहोस् न अलिकति अब विलासी जीवनतर्फ बितेको सायद यहाँहरू सबैलाई थाहा छ। लाग्छ म सर्वप्रथम जनता समक्ष सर्वप्रथम हाम्रो यो 5 वर्षको जुन प्रकारको कार्यकाल हो त्यो अत्यन्त भन्नुहोस् न अब दुःख कष्टका हिसाबले भए तापनि यहाँहरूको जुन प्रकारको हामीप्रतिको सदाशय हो त्यसलाई हामीले कुनै हालतमा पनि अब चुक्न दिएका छैनौँ। यहाँको जुन प्रकारको भोटको कदर गरेर हामी आजसम्म यहाँहरूकै बिचमा छौँ। हामीमा कति पनि के हो त भन्दाखेरि बिचल्ली भएको छैन। त्यसमा नै म यो गर्व गर्न चाहन्छु। विकास निर्माणभन्दा पनि जुन प्रकारको एउटा महत्त्वपूर्ण उहाँहरूले हामीलाई विश्वास दिनुभएको थियो र जनतालाई पनि हामीले हाम्रो तर्फबाट नितान्त विश्वास दिएर अहिलेसम्म हामी अगाडि बढिरहेका छौँ। र लाग्छ अब यो विकास निर्माणको क्रममा, विकास निर्माणको क्रम र अब यो सत्ता सञ्चालनको कुरामा सायद यहाँहरू सबैलाई थाहा छ। अब नितान्त भन्नुहोस् न नेपालको प्रवेशमा 2000 भन्नुहोस् न अब 52 सालदेखि जब देशमा जनयुद्ध सुरु भयो, त्यो जनयुद्ध सुरु भइसकेपछि सायद भन्नुहोस् न अब यहाँ दुई प्रकारको राजनैतिक देशमा अवस्था आयो र सत्ता खाली भइरहेको स्थिति थियो। 2052 सालपछि भन्नुहोस् न हामी 74 साल आउँदासम्म सत्ता भन्नुहोस् न यहाँको एक अब 20औँ वर्ष अब एक अवधिसम्म भन्नुहोस् न एउटा कार्यकालसम्म यहाँका भन्नुहोस् कर्मचारीहरूले सत्ता सञ्चालन गरे, देशका कर्मचारीहरूले जनप्रतिनिधि विहीन भयो र जनप्रतिनिधि विहीन जुन प्रकारको अब एउटा प्रकारको अवस्था हो त्यो अवस्थामा खास गरिकन अब हामी यहाँ निर्वाचित भइसकेपछि हामीले सबै कुराहरू पुरा गर्छौँ भन्ने कुरा पनि हामीले लागेको थिएन र अब नितान्त भन्नुहोस् न असाध्यै अप्ठ्यारो अवस्थामा हामीले भन्नुहोस् न अब यो के अरे वडा सञ्चालनदेखि लिएर नगरपालिका सञ्चालनदेखि लिएर थुप्रै प्रकारका समस्याहरू हामीले झेलेका छौँ र यहीसम्म झेल्दा झेल्दै पनि सायद अब यहाँहरू सबैलाई थाहा छ, मैले अगाडि भने सत्ता 20 वर्षसम्म भन्नुहोस् न यहाँ जनप्रतिनिधि विहीन भइसकेपछि अब देश के हो त भन्दाखेरि खालि भन्नुहोस् न जनताका प्रतिनिधि भन्दा पनि अब सरकारी तौरबाट कर्मचारीहरूबाट चल्ने स्थिति आइसकेपछि सुशासनको कुरा र भन्नुहोस् न अब सुशासनको कुरा सायद यहाँ कति पनि थिएन। खालि के हो त भन्दाखेरि निर्णय हुने, अब त्यो निर्णयलाई भन्नुहोस् न पुरा गर्ने या नगर्ने भन्ने भन्दा पनि निर्णय हुने त्यस्तो प्रकारको थियो। र अब सायद यस्तो अवस्थामा हामीलाई काम गर्दाखेरि असाध्यै भन्नुहोस् न यो 20 वर्षको जुन प्रकारको खाली अवस्था हो, यो खाली अवस्थामा हामीले भन्नुहोस् न अब पुरा गर्ने क्रममा सायद भन्नुहोस् न अब यो वडाकै कुरा गर्नुपर्दा पनि हामी जब भन्नुहोस् न यो नगरपालिकामा हाम्रो वडा गाभिसकेपछि अब नगरपालिकाबाट हामी निर्वाचित भइसकेपछि सुरुमा भन्नुहोस् न हाम्रो असारमा के अरे हामीले यो वडा कार्यालय हाम्रो पुरानो भवनमा विशेष त त्यो जीर्ण अवस्थामा पञ्चायतकालमा बनेको जुन प्रकारको भवनबाट हामीले 8 र 9 को वडा सञ्चालन गरेका थियौँ र त्यहाँ सञ्चालन गर्दाखेरि सायद अब अझ भन्नुहोस् न अहिले आएर हामीले अब पाउनुपर्ने अझै फुलफुल रूपमा हामीले कर्मचारी यहाँ गर्न के अरे प्राप्त गर्न सकेका छैनौँ। त्यति बेला अस्थायी कर्मचारीको रूपमा हामीले दुईवटा वडा सञ्चालन गर्दाखेरि सायद भन्नुहोस् न वडा अध्यक्ष वडा सदस्यले अब कतिको भन्नुहोस् न यहाँहरूसँग हामीले काम के अरे सेवाग्राहीसँग कामहरू पुरा गर्न सक्छौँ भन्ने कुरा पनि के हो त भन्दाखेरि असाध्यै अप्ठ्यारो हो। र अब यो सेवाग्राहीका हिसाबले, सेवाका हिसाबले हामीले भन्नुहोस् न अब यो कर्मचारी अभावका कारणले अथवा भन्नुहोस् न जुन प्रकारको रिक्तताको स्थिति हो त्यो रिक्तता स्थितिले पुरा गर्न सकेका अलि हामीले पुरा गर्न सकेका छैनौँ। र विशेष गरेर अब यो विकास निर्माणका तर्फका कुरा गर्ने पर्दा नितान्त रूपमा हामीले निर्वाचित हुँदाखेरि सायद हामीले 1 नम्बरमा लेखेका थियौँ, 1 नम्बरमा यहाँ भनेका थियौँ वडा नम्बर 8 को सबभन्दा पहिलो कुरा के हो त भन्दाखेरि बत्तीलाई विस्तार गर्नुपर्छ। हाम्रो 1 नम्बर एजेन्डा त्यो प्रकारको थियो र यहाँहरू सबैलाई लाग्न सक्छ अब बत्तीलाई हामीले किन एक नम्बर बनाएका थियौँ। अहिले सायद यहाँहरूको सबैका हात हातमा मोबाइल छ, अब यहाँहरू सबैलाई थाहा छ। हिजो भन्नुहोस् न अझै पनि भन्नुहोस् न अब एउटा विस्तार हुने क्रममा छ। सायद यहाँबाट एक दिनभरि यहाँबाट के अरे 1 घन्टा 1.5 घन्टा भन्नुहोस् न अब धान मकै कुटाउनका निम्ति हामी शारदाको किनारमा गएर कुट्न पर्थ्यो। अहिले भन्नुहोस् न विद्युत आइसकेपछि यहाँहरूका घर घरमा के हो त भन्दाखेरि घट्टहरू चलेका छन्, घर घरमा भन्नुहोस् न धान कुट्ने मेसिनहरू चलेका छन्, घर घरमा भन्नुहोस् न अब के अरे तोरी पिस्ने पेल्ने मेलहरू चलिरहेका छन्। लाग्छ अब यो पनि के हो त भन्दाखेरि यो त्यसै मानेमा हामीले विद्युतको कुरा 1 नम्बरमा विद्युतको कुरा गरेको हौँ। र विद्युत विशेष त के हो त भन्दाखेरि अब यसको अलिकति अब सायद यहाँहरू सबैलाई थाहा छ 2000 भन्नुहोस् न 65 सालमा साबिक वडा नम्बर हाम्रो 1 मा बत्ती विस्तार भएको थियो। अब बत्ती विस्तार पनि सायद अब विद्युत कार्यालय 3 फिज लाइन भनेर बत्ती विस्तार भयो र त्यहाँको आदरणीय जनसमुदायहरूले 2 फिज लाइनमा बत्ती विस्तार गर्नुभएछ। अब के अरे विद्युत कार्यालयमा जाँदाखेरि 3 फिज लाइनको बत्ती विस्तार भएको छ भन्ने र यता के हो त भन्दा 2 फिज लाइनको बत्ती विस्तार भइसकेपछि त्यसलाई अगाडि बढाउने कुरामा सायद त्यो 10 वर्षसम्म साबिक भन्नुहोस् न वडा नम्बर 1 देखि कतै पनि के हो त भन्दा वृद्धि भएको थिएन। अहिले सायद यहाँहरूले हेर्न सक्नुहुन्छ, हामी यो दावाका साथ भन्न सक्छौँ अहिले विद्युत विशेषतः वडा नम्बर 8 को सबै टोलमा गन्ने हो भने भन्नुहोस् न अब यो पर्सेन्ट यहाँहरूले निकाल्नुपर्छ। मैले अहिले बत्ती अलिकति अब केही व्यवस्थित तरिकाले बाल्न साबिक वडा नम्बर 1 मा बाँकी छ, त्यो पनि के हो त भन्दाखेरि उहाँहरूले पहिले अलिकति अब गर्नु व्यवस्थित गरेर बत्ती बालेको भए त्यस्तो अवस्था हुने थिएन। अलिकति कालो तारबाट बत्ती बलेको छ, तर समग्रमा भन्नुहोस् न वडा नम्बर 8 भरि अहिले 12वटा घरमा मात्रै के हो त भन्दाखेरि बत्ती विस्तार हुन बाँकी छ। अब भन्नुहोस् न यहाँको 595 घरधुरी सङ्ख्या छ। ल अब 12 घरमा बत्ती मात्रै बाँकी पुर्याउन बाँकी रह्यो भने अब कति पर्सेन्ट बल्यो भन्ने कुरा के हो त भन्दाखेरि यो मूल्याङ्कन गर्नुपर्छ। यहाँको जनसमुदायले पनि मूल्याङ्कन गर्नुपर्छ, आदरणीय पत्रकारहरूले पनि मूल्याङ्कन गर्नुपर्छ। र समग्र के हो त भन्दाखेरि मैले भने हाम्रो 1 नम्बर एजेन्डा भनेको अब खास गरिकन बत्तीलाई विस्तार गर्ने थियो र त्यो सफल भएका छौँ। र बत्तीलाई विस्तार गर्दाखेरि सायद हामी सफल पनि भएका छौँ र सफल सँगसँगै फेरि पनि के हो त भन्दाखेरि यसमा दुःखका हिसाबले भयङ्कर दुःख गरेका छौँ। यसमा हाम्रो व्यक्तिगत पनि के हो त भन्दाखेरि सल्यानदेखि यहाँसम्मको लगानी लागेको छ। सायद यहाँहरू सबैलाई अब कतिपय मान्छेहरूले यस्तो पनि हामीलाई भरम पारिदिने, हामीले विद्युत कार्यालयबाट ढुवानी भाडासहित तिरेर हामीले केही पोलहरू ल्याउने, अब यहाँ त पोल ठहर्याएपछि बत्ती बलिजान्छ भन्ने प्रकारको कुरामा पनि मानसिकताले गर्दाखेरि जनताका बिचमा पोल हामीले एकातिर झारिदिने, जनताले एकातिर चोरेर लिएर गाड्ने त्यस्तो प्रकारको पनि परिपाटी थियो। अहिले पछिल्लो चरणमा आएर सायद जनताले पनि कुरा बुझ्नु भएको छ। अब नितान्त रूपमा के हो त भन्दाखेरि बत्तीलाई हामीले फोकस दिएका थियौँ, बत्ती पूर्ण रूपमा बत्ती बलेको छ। अब 8-9 घरमा पनि बत्ती बल्न बाँकी छ। अब त्यो पनि के हो त भन्दाखेरि अहिले ती टोलहरूमा अलिकति जोखिमपूर्ण जुन प्रकारको बत्ती बलेको छ त्यो जोखिमपूर्ण बत्तीलाई पनि विस्तार गर्नका निम्ति हामीले 9 लाख रुपियाँ बजेटिङ गरेका छौँ। र समिति पनि के हो त भन्दा निर्माण भएको थियो र समितिले अलिकति बजार वृद्धि भइसकेपछि अब हामी गर्न सक्दैनौँ भन्ने हिसाबले भइसकेपछि वडा कार्यालयबाट अब यसलाई टेन्डर हालिदिनुपर्छ भनेर एकचोटि के हो त भने टेन्डर सिस्टममा हाम्रो गइसकेको छ र टेन्डर सिस्टममा पनि ठेकेदारहरू नजुटिसकेपछि अलिकति अब यो वडा नम्बर 8 को मात्र नभएर अन्य वडाको पनि टेन्डरमा गएको हुनाले अब त्यो 8-9वटा घरमा पनि बत्ती विस्तार हुन बाँकी छ। विशेष त मैले 1 नम्बरमा यो बत्तीको कुरा गरेँ र यसै गरेर दोस्रो कुरा के हो त भन्दाखेरि अब बत्ती मात्र कुरा नभइकन अब यहाँ हामीले अब खानेपानीको विस्तार गरिनेछ भन्ने कुरा पनि हामीले गरेका थियौँ र जहाँ के हो त भन्दाखेरि खानेपानीको विस्तारको लागि अब 12-15 के अरे घर अब 20-21 घर हाम्रो जुन प्रकार साबिक वडा नम्बर 1 नम्बरको टाकुरामा विशेष त अब त्यहाँका आदरणीय महिलाहरू त्यसपछि किसानहरू राति के हो त भन्दाखेरि 12-1 बजे तल भन्नुहोस् न बुरेली भन्ने ठाउँको फेदीमा गएर पानी ल्याएर भन्नुहोस् न वस्तुभाउलाई खुवाउने आफू पनि खुवाउने भन्ने प्रकारको स्थिति थियो। अब लाग्छ सायद यहाँहरू सबैलाई थाहा छ। अब हिजोको अलिकति हिजोको अवस्थामा अब यो सायद यहाँहरूको उखान पनि के हो त भन्दाखेरि तल रहेको पानी माथिल्लो र फाल्ने भन्ने कुरा सायद कम चान्चुने हिसाबले त्यो भनिएको थिएन। अहिले अब सायद भन्नुहोस् न हाम्रो खानेपानीतर्फ अब त्यही प्रकारको भन्नुहोस् न नीति लागू गरेर हामीले शारदाबाट लिफ्ट खानेपानी बनाएर अहिले करिब करिब हाम्रो साबिक वडा नम्बर 1 पुरानो साबिक वडा नम्बर 1 टोल नम्बर हाम्रो 1 खत्री गाउँमा विशेष त के हो त भन्दाखेरि अहिले 80-90 घरमा हामीले खानेपानीको पुरा व्यवस्था गरेका छौँ। अब त्यो नै के हो त भन्दाखेरि एउटा प्रकारको उपलब्धि भयो भने अर्को उपलब्धि सायद यहाँहरूलाई लाग्छ अब त्यो खानेपानी व्यवस्था गर्नका निम्ति हामीले करिब करिब 38 लाख बराबरको रकम विशेष गरेर नगरपालिकाकै सहयोगमा हामीले अन्य कुरा भएन साबी 1मा त्यो 38 लाख बराबरको 1,60,000 घेरबारको निम्ति हामीले अहिले तत्कालै निर्णय गरेका छौँ र त्यो कार्यान्वयन हुने क्रममा छ। करिब करिब हाम्रो भन्नुहोस् न 39,60,000 बराबरको हाम्रो साबिक 1मा खानेपानी के हो त भन्दाखेरि पुरा गर्नका निम्ति त्यो एउटा गौरवशाली आयोजना हो भन्ने लाग्छ र त्यो पनि के हो त भन्दाखेरि एउटा आयोजना हो। र यसै गरेर अब खानेपानीतर्फ यहाँहरू सबैलाई थाहा छ भन्नुहोस् न हामीले यो साबिक वडा नम्बर 1मा अब 96 लाख बराबरको हाम्रो वन तथा वातावरण अब जलवायु 2 को कार्यक्रम सायद एक घर एक धाराको कार्यक्रम जुन प्रकारको कार्यक्रम हो यो कार्यक्रमले अब सायद यहाँ बागचौर नगरपालिकाभरि एक घर एक धाराको कार्यक्रमहरू कुनै वडामा छैन र हाम्रो 147 घर धुरीमा एक घर एक धाराको अवधारणा छ। सायद अब यहाँ जनसमुदायहरूले सबैको एउटा पत्रकार महोदय सबै जनताले बुझ्ने हो भने त्यो खानेपानी मात्रै त्यहाँ नभइकन त्यहाँ तरकारी सिँचाइको कुरा करेसाबारीको पनि त्यसको अवधारणा अनुसार भन्नुहोस् न 147 घरमा खानेपानीको धाराको विस्तार गरिएको छ, नयाँ ट्याङ्की विभाजन गरिएको छ। र यसै गरेर भन्नुहोस् न अब तपाईँहरू सबैलाई थाहा छ भन्नुहोस् न कतिपय गाउँ बस्ती सायद हाम्रो हर्लेनी भन्ने बस्ती भन्नुहोस् न हिजो खानेपानी यहाँहरू सबैलाई थाहा छ खानेपानी नपाएर भन्नुहोस् न विस्थापित हुने स्थिति थियो। 10-15 घर त्यहाँबाट बस्ती सोरे सायद पुर्खा बसेको ठाउँ अब पानीको मुहान सोकिसकेपछि विस्थापित हुने क्रममा थियो। अब त्यो विस्थापित हुने क्रममा भइसकेपछि सायद हामीले नै त्यहाँ के हो त भन्दा त्यो बस्तीलाई स्थापित गर्नुपर्छ भनेर अब 10 घर 15 घर भए पनि हाम्रो ठुलै आयोजना नभए पनि भन्नुहोस् न 2.5-3 लाखको हाम्रो या 4 लाख हो 3 लाख मैले ठ्याक्कै यहाँ बिर्सेँ, भन्नुहोस् न 3 लाख बराबरको हाम्रो आयोजना बनाएर अहिले त्यो विस्थापित हुने बस्तीलाई पनि के हो त भन्दाखेरि हामीले पुनः स्थापना गरेका छौँ खानेपानीतर्फ। र यसै गरी खानेपानीतर्फ अब त्यति मात्र नभएर बाउनी खोला खानेपानी आयोजना भर्खरै निर्माण भएको छ। अब यसै थुप्रै भन्नुहोस् न खानेपानीका ट्याङ्कीहरू पनि निर्माण भएको छ र खानेपानीतर्फमा समग्र के हो त भन्दाखेरि मैले अहिले फुटकर कुरा गर्दैछु, हाम्रो शिक्षामा कति खर्च भयो, खानेपानीमा कति खर्च भयो त्यो म समग्रमा भनेछु भने अब विशेष त के हो त बेली विस्तारको क्रममा मैले खानेपानीका यिनी भन्नुहोस् न कुराहरू हुन्। र शिक्षातर्फ कुरा गर्नुपर्दा अब सायद भन्नुहोस् न यहाँहरू सबैलाई थाहा छ हाम्रो भन्नुहोस् न वडा नम्बर 8 को शिक्षाको भौतिक संरचनाको आधारमा आदि इत्यादिको आधारमा असाध्य के हो त भन्दाखेरि अप्ठ्यारो अवस्थामा थियो र अहिले यहाँहरू पनि जान सक्नुहुन्छ। हामीले नितान्त रूपमा कालिका माविको अब भन्नुहोस् न त्यो 4 कोठी भवन पनि हाम्रै कार्यकालमा 18 लाख फर्च्युट भएको छ र त्यो आयोजना पनि खास गरिकन अब जेसुकै कुरा गरे पनि त्यो रातो घर पनि हाम्रै पहलमा बनेको र हाम्रै यो भन्नुहोस् न कार्यकालमा फर्च्युट भएको छ भने अर्को भन्नुहोस् न 51 लाखको जुन प्रकारको 6 कोठे भवन छ त्यो पनि के हो त भन्दाखेरि हाम्रो भन्नुहोस् न प्रदेशबाट बजेट पर्यो र बजेट परिसकेपछि अब त्यो पनि भन्नुहोस् न पुराना घरहरू सबै जीर्ण घरहरूलाई हटाएर सायद भन्नुहोस् न नयाँ प्रकारको त्यहाँ संरचना खडा गरिएको छ। र विशेष गरेर अलिकति अब त्यो घरको हामीले थोरै भन्नुहोस् न अब पहलकदमी गर्दा गर्दै पनि नगरपालिकाबाट पनि अब प्रदेशको बजेटमा बजेट मिसाउन नसकिने र प्रदेशले पनि बजेट नहाले स्थितिमा थोरै भन्नुहोस् न हाम्रो कोभिड-19 का कारणले बजेट फ्रिज गइसकेपछि तल्नु तलाको अलिकति रङ पेन्टिङ झ्याल ढोका हाल्न बाँकी छ। त्यो पनि के हो त भन्दाखेरि एउटा गौरवको आयोजना हो, त्यो हाम्रै पहलमा बनेको, त्यो हाम्रै लगानीमा बनेको। यहाँहरू सबैलाई भन्नुहोस् न हामी नढाँटिकन कुरा गर्नुपर्छ। त्यसो भएको हुनाले अब त्यो प्रकारको हाम्रो विद्यालयतर्फ छ र विद्यालयतर्फ अन्य पनि भौतिक सुधारका तर्फ हामीले थुप्रै प्रकारका भौतिक सुधारहरू सबै विद्यालयमा गरेका छौँ। र यो अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि हामीले अफिस व्यवस्थापनका नाउँ के अरे कार्यक्रम मार्फत हाम्रा पाँचवटै विद्यालयहरूमा तपाईँहरू जानुभयो भने सायद भन्नुहोस् न बागचौर नगरपालिका का कुनै वडामा पनि अफिस व्यवस्थापनको कार्यक्रमहरू कोही भन्नुहोस् न वडाले गरेको छैन। म विगतमा भन्नुहोस् न शिक्षाबाट आएको एउटा शिक्षकको प्रतिनिधि भएको हुनाले अलिकति त्यहाँ के हो त भन्दाखेरि भौतिक सुधार अलिक ध्यान दिनुपर्छ भन्ने हिसाबले धेरै ठुलो रकममा पनि होइन, सानो सानो रकममा पनि तपाईँहरू जानुभयो भने अफिसहरू चिटिक्क परेका छन्। बस्ने व्यवस्था हाम्रो भन्नुहोस् न हेड सरहरू सायद यता कुर्सी हिजो बाङ्गिएको कुर्सीमा बस्नुपर्ने, हिजो भन्नुहोस् न राख्ने दराजहरू नभएको स्थिति, त्यो स्थितिमा के हो त भन्दाखेरि थियो। अहिले तपाईँहरू दावाका साथ हामी भन्छौँ सबै विद्यालयमा जानुभयो भने बस्नको लागि भन्नुहोस् न अफिस व्यवस्थापनको हाम्रो जुन प्रकारको कार्यक्रम हो त्यो कार्यक्रमले पनि राम्रो प्रकारको कार्यक्रम गरेको छ। र यसै गरेर के हो त भन्दाखेरि अर्को कुरा अब अफिस व्यवस्थापन सँगसँगै भन्नुहोस् न हामीले त्यति मात्रै कुरा गरेका छैनौँ। कालिका माविमा हाम्रो 45 लाख बराबरको आइसिटी ल्याब स्थापना भएको छ, त्यहाँ 28-29वटा कम्प्युटरहरू स्थापना भएका छन्। त्यो पनि के हो त भन्दाखेरि एउटा उपलब्धि हो, त्यो बागचौर नगरपालिकाको पनि एउटा गौरवको कुरा हो र त्यो वडा नम्बर 8 कै पहलमा भन्नुहोस् न आइसिटी ल्याबको स्थापना भएको छ। अलिकति अब ल्याबलाई सञ्चालन गर्ने कुरा थोरै कमी केही देखे तापनि थोरै भन्नुहोस् न त्यो प्रकारको छ। र अन्य भन्नुहोस् न हिजो विद्यार्थीहरू भुइँमा बस्ने अवस्थामा थिए, अब प्रत्येक विद्यालयहरूमा हामीले अहिले पछिल्लो चरणसम्म सायद लाग्छ अब कोही विद्यालय विद्यार्थीहरू भुइँमा बस्ने अवस्थामा छैन। साना भाइ बहिनीहरूलाई पनि हामीले भुइँ काठको फोन बन्द गर्नु,
तल पिटौडीवाला आउने कि नआउने?
अब भुइँखाटको के हो त भन्दाखेरि हामीले भुइँखाटको व्यवस्था गरेर अब भन्नुहोस् न एकदेखि साना सबै भाइ बहिनीहरूलाई हामीले भन्नुहोस् न अब त्यो प्रकारको कुराहरू हामीले मिलाइदिएका छौँ। र यसै गरेर भन्नुहोस् न अब अन्य पनि अब कुनै भन्नुहोस् न मैले शिक्षातर्फ हामीले निजी भन्नुहोस् न जहाँ शिक्षक दरबन्दीहरू अब कालिका माविमा शिक्षक दरबन्दी मावि के अरे दरबन्दी एकजना हामीले शिक्षक पनि त्यहाँ भन्नुहोस् न 2-2.5 वर्षको व्यवस्थापन वडाले गरेर नगरपालिकाबाट माग गरेर त्यहाँ राखिया छ। अहिले पनि प्रावि स्तरको शिक्षकहरू पनि राखिया छ। र यसै गरेर अब शिक्षातर्फ पनि हामीले थुप्रै प्रकारको यहाँहरू सबैलाई लाग्छ, मैले अझै टोटल रूपमा जोडेको छैन। दैनिक भन्नुहोस् न हाम्रो अब ठुलो रकमको हिसाबले भन्यो भने पनि दिवा खाजाको के हो त भन्दा व्यवस्थापन गरिएको छ। खाजा भन्नुहोस् न प्रत्येक विद्यार्थीहरूले विद्यालयमा आउने बित्तिकै खाजाको व्यवस्था छ। त्यसो भएको हुनाले शिक्षामा पनि के हो त भन्दाखेरि यो प्रकारको हामीले गरेका छौँ। अब यसै गरी सडकतर्फ मैले भन्नुपर्दा अब सडकको कुरा के हो भन्दाखेरि अब यहाँ सबैलाई थाहा छ भन्नुहोस् न हाम्रो यो सडक बागचौर पाथियाल्न सडक अब यसको थोरै भन्नुहोस् न यसलाई पनि डिबी के अरे धेरै पहल गरियो, तर पनि कुरा के हो यसको अलिकति अब हामीले थोरै हाम्रो कार्यकालभन्दा केही वर्ष अगाडि हाम्रो माननीय भन्नुहोस् न टेकबहादुरजीकै पालामा पहलमा यो भन्नुहोस् न सडक विभागबाट यो कालोपत्रे गर्ने भनेर 1 किलोमिटर कालोपत्रे भएको, तर अगाडि बढाउन नसके तापनि यसको 61 लाख बराबरको यो सडक चख्ल्याउने काम पनि हाम्रै पालामा भएको हो। र विशेष त के हो त भन्दाखेरि अब यो सडक विशेष गरेर अब भन्नुहोस् न यसको नयाँ मोडेल अब यहाँको मदन भण्डारी राजमार्ग पर्ने र यसको पूर्व पश्चिम एउटा प्रकारको यो सडकलाई जोड्नका निम्ति डिपिआर भएको छ। सबै कुरा के हो त भन्दाखेरि पहल भएर अब यो भन्नुहोस् न सायद अब यहाँ मध्यमा राजमार्गको यसको विकास स्तरीय उन्नति हुँदैछ। रानी पोखरा के अरे यो हाम्रो बागचौर कोटमौला पाथियाल्न रोल्पा जोड्ने सडक हुँदै भन्नुहोस् न यो के अरे पूर्वमा इलाम जोडिने, झापा जोडिने र पश्चिममा के हो त भन्दाखेरि दार्चुला जोड्ने जुन प्रकारको हाम्रो कार्यक्रम भन्नुहोस् न हो, यो कार्यक्रमले पनि के हो त भन्दाखेरि यो जोडियो भने बन्यो भने यो पनि के हो त भन्दाखेरि यो कोटमौलावासीका लागि वार्ड नम्बर 8 का लागि पनि के हो त भन्दाखेरि ऐतिहासिक कार्यक्रम हुनेछ भन्ने कुरा यहाँहरूमा राख्न चाहन्छु। विशेष त यहाँहरू सबैलाई थाहा छ। त्यो सँगसँगै हाम्रै पहलमा सायद भन्नुहोस् न हाम्रै अहिले नै भक्कलै भन्नुहोस् न अब धेरै सङ्घर्ष त हामीले सङ्घर्ष गऱ्यौँ, यहाँका आदरणीय जनसमुदायले पनि सङ्घर्ष गर्नुभएको छ र हाम्रो पत्रकार मित्रहरूलाई पनि थाहा छ। अब शारदा खोलामा भन्नुहोस् न पुलको कार्यक्रम सायद अब त्यो 3 करोड 62 लाखको पुल पनि के हो त भन्दाखेरि बन्दैछ।
त्यो पनि के हो त भन्दाखेरि सडकतर्फको एउटा उपलब्धि हो। यहाँहरूले सबैको भन्नुहोस् न त्यो वडाकै पहलमा अब हाम्रै भन्नुहोस् न यता कार्यक्रममा बन्ने कुरा र शिलान्यास भई काम अगाडि निर्माणाधीनमा अगाडि बढिरहेको छ र त्यो पनि के हो त भन्दाखेरि निश्चित रूपमा अगाडि बढ्छ। र अन्य भन्नुहोस् न हाम्रा सडकहरू सायद भन्नुहोस् न हाम्रा गाउँ बस्ती जोड्ने अब लाग्छ, मलाई लाग्छ आफ्नै अलिकति अब हाम्रो एउटा ठौरी गाउँ टोल भन्ने छ, त्यहाँ बाहेक विशेष त के हो त भन्दाखेरि अब त्यहाँ मैले गर्दा गर्दै पनि अलिकति अब के भन्नुहोस् न आन्तरिक झगडाका कारणले त्यो टोलमा सडक पुग्न सकेको छैन। वडा नम्बर 8 को सबै टोलमा सडक पुगेको छ। अब विशेष त यहाँहरू सबैलाई थाहा छ, मैले नामै भनौँ भने पनि अब यहाँहरूले मैले एउटा आफ्नो के अरे फेसबुक आइडीबाट पनि सार्वजनिक गरेको छु। विशेष त हाम्रो सबैभन्दा दुर्गम क्षेत्र, दुर्गम ठाउँ भनेको तिल्चा हर्लेनी हो। हाम्रो वडा नम्बर 8 को सायद हिजो कोटमोला छँदाखेरि के अरे कर्णाली क्षेत्र भनेर हामीले कोटमोलाको 9 नम्बरलाई परलेखलाई चिन्थ्यौँ भने अहिले वडा नम्बर 8 को कर्णाली क्षेत्र भनेको अब तिल्चा हर्लेनी जोखेटागुरा हो। तिल्चा हर्लेनी जोखेटागुराको अब लाई जोड्नका निम्ति भन्नुहोस् न तत्कालै हाम्रो कार्यक्रमहरू अगाडि बढिरहेको छ र त्यहाँ कार्यक्रम सम्पन्नाधीनमा छ। हाम्रो करिब करिब 9 लाख के अरे 11 लाखको कार्यक्रम हाम्रो त्यो बजेटले काम भइरहेको छ र काम सम्पन्नको चरणमा छ र अब लास्ट चरणमा हामीले लाग्छ अब यो सडकले तिल्चा हर्लेनी पनि जोड्नेछ र विशेष त हाम्रो यो सडक विस्तारमा मैले भने सडक सँगसँगै कृषिलाई पनि जोड दिनुपर्छ भन्ने मान्यतामा हाम्रो एउटा प्रकारको यस्तो प्रकारको डिपिआर भएको छ। अब वडा नम्बर 8 को सन्दर्भमा मैले कुरा गर्नु पर्दा जोखेटाकुरा हुँदै अब के अरे रानीसल्ला हुँदै बिउरे खोला र बिउरे खोला हुँदै अब कालाखेतसम्म हाम्रो यो तरकारी पकेट क्षेत्र विकास गर्नका निम्ति पनि अब यो जुन प्रकारको तिल्चा हर्लेनीको के अरे सडक हो, यो सडकले विशेषतः त्यहाँ हुने उत्पादनलाई जोड गरेर र भन्नुहोस् न अब जब के अरे बागचौर नगरपालिका बागचौर वडा नम्बर 2 को विकास सँगसँगै वडा नम्बर 8 को पनि विकास त्यही ढङ्गसँग गर्नुपर्छ। स्तरका हिसाबले खोला के अरे शारदा वारी हो, शारदा पारी हो भन्ने सोचका साथ यसलाई पनि के हो त भन्दाखेरि कृषिमा डिपिआर गरेर हामीले भन्नुहोस् न अब यो जोखेटाकुरा हुँदै रानीसल्ला हुँदै बिउरे खोला, बिउरे खोला हुँदै के पनागाउँ, पनागाउँ हुँदै अब यहाँ के अरे बुरेलीसम्म तरकारी पकेट क्षेत्र भनेर हामीले त्यसलाई डिपिआर गराएर सडक क्षेत्रको विकास गर्ने कुरामा अब त्यो गरिरहेका छौँ र केही ठाउँमा हाम्रो अब त्यो जोडिन मात्रै बाँकी छ, भन्नुहोस् न थोरै थोरै मात्रै जोडिन बाँकी छ, अधिकांश बाटोहरू कटी भएको छ र अब केही भन्नुहोस् न अब गर्दा गर्दै पनि केही अधुरो पनि हुने कुरा अब एउटा ठाउँमा छ। त्यसो भएको हुनाले अब यो प्रकारको भन्नुहोस् न सडकतर्फ हामीले यसरी सोच गराएर सायद अब यहाँहरूको मैले अगाडि भने अब सडकतर्फ पनि हामीले नगरेको कहीँ छैन, सबै ठाउँहरू सडक पुगेको छ, मर्मतका हिसाबले पनि गरेको भएको छ। र विशेष त के हो त भन्दा यो जन्ती ढुङ्गा हुँदै अब यो के अरे हाम्रो राप्ती राजमार्गको जुन प्रकारको यो पोखरा डाँडा हुँदै खरिबोट जोड्ने राजमार्ग त्यो पनि के अरे कम्प्लिट ढङ्गसँग अगाडि बढिरहेको छ। र यसै गरेर अब हामीले थोरै भन्नुहोस् न अहिले अब बजेटको पनि अलिक थोरै हामीले विनियोजन गर्दा गर्दै पनि काम पुग्न सकेको छैन। अब यो हाम्रो बिउरे खोला हर्लेनी जोड्ने सडकमा अलिकति अब स्तर उन्नति त्यसको गर्न सकेको छैन, तर पनि के हो त भन्दा सडक स्तरका हिसाबले हाम्रो अन्य भन्नुहोस् न अब स्वास्थ्यको क्षेत्रमा मैले कुरा गर्नुपर्दा अब नितान्त रूपमा स्वास्थ्य अब सायद यहाँहरू सबैलाई थाहा छ, हाम्रो आदरणीय दाइ मेरो सहायक कर्मचारी भए पनि हाम्रो फत्तेलाल पुरीज्यूलाई थाहा छ। भन्नुहोस् न स्वास्थ्यमा हिजो उहाँ सहायक कर्मचारी छँदाखेरि पानीका हिसाबले उहाँले घरबाट पानी बोकेर यहाँ भन्नुहोस् न टोयलेटमा हाल्ने पानी ल्याउनुहुन्थ्यो। योभन्दा अगाडि त्यस्तो स्थितिमा थियो स्वास्थ्य कार्यालय। सायद यहाँहरूले कसैले त्यो अहिले पानी त्यहाँ पुरै हाम्रो काला ड्रमहरूमा पानी अब कुनै कारणवश नआए मात्रै एउटा प्रकारको होला, तर पनि कुरा के हुन्छ त भन्दाखेरि अब फुलफिलमा छ, पानी प्रशस्त छ। अब त्यो उहाँले भन्नुहोस् न गैरा गाउँबाट ल्याउने अवस्था मैले अब यो हेरिसकेपछि यो दुःख कहिले हट्छ, यो कहिले हटाउन सकिन्छ भन्ने कुरा मलाई लागेको थियो र त्यो अवसर यहाँका आज जनसमुदायले मलाई भोट हालेर विजय गरिसकेपछि मैले भन्नुहोस् न स्वास्थ्यमा सर्वप्रथम के हो त भन्दाखेरि अब त्यसलाई हाँसेकाटे जुन प्रकारको पानी हो त्यसलाई विस्तार गरेर अब नितान्त रूपमा स्वच्छतासँग उ गरेर अब त्यसलाई गराइसकेपछि अहिले भन्नुहोस् न स्वास्थ्य र सरसफाइलाई पनि पहिलो कुरा पानीको व्यवस्था र अब करिब करिब हाम्रो 19 लाख बराबरको स्वच्छ के अरे आशा नेपालले काम गरिरहेको छ र त्यो अब सोलरदेखि लिएर खानेपानी मर्मत त्यस्तो प्रकारको गरेको स्वास्थ्यमा छ। र स्वास्थ्यको अर्को कुरा गर्नुपर्दा स्वास्थ्यमा पनि हामीले भन्नुहोस् न ल्याब भवन बनाएका छौँ, घेरबार गरेका छौँ र थोरै भन्नुहोस् न अब यो बिचबाट हामीले काम गर्दा गर्दै पनि अब सायद यहाँ सबैलाई थाहा छ अब विकासलाई पनि के हो त भन्दाखेरि हाम्रो जुन प्रकारको कोभिड महामारी विश्वव्यापी जुन प्रकारको कोभिड महामारी आयो त्यो कोभिड महामारीका कारणले अब विशेष त के हो त भन्दाखेरि हामी पनि विकास निर्माणभन्दा पनि अब महत्त्व मुख्य कुरा जनता बचाउने कुरा हुन्छ भनेर सायद भन्नुहोस् न कोभिडको कुरामा अब पहिलो अहिले पछिल्लो चरणमा त अब सबै खटिनु भएको छ। स्वास्थ्यकर्मी, पुलिस र जनप्रतिनिधि सायद अब यहाँहरूले त्यो भन्नुहोस् न विदेशबाट आउन बित्तिकै पनि पुलिसले हामीलाई खबर गर्ने, त्यसपछि हामीले स्वास्थ्यकर्मीलाई खबर गर्ने, अनि जनप्रतिनिधि रौ रात खटिएर सायद हामीले त्यो कोभिडको पनि महामारीमा हामी अत्यन्त के अरे जुध्यौँ, अत्यन्त जुधेका छौँ र हाम्रो क्षतिका हिसाबले एकजना मात्रै कोभिडबाट मृत्यु भएको छ। सायद यहाँलाई कोभिड भएको भने एक वर्षमा पहिलो चरणमा त हामीले कोभिडकै कुरालाई पनि के हो त भने रोकाट गऱ्यौँ, सायद यहाँहरूले पनि मान्नुभयो र हाम्रो एक्टिभता जुन प्रकारको स्वास्थ्यको एक्टिभता हो, हाम्रो एक्टिभता हो, त्यो एक्टिभताका कारणले हामीले रोकेका छौँ। र अब अहिले पछिल्लो चरणमा आएर सायद यहाँहरू सबैले अब मैले थोरै भन्नुहोस् न अब यो कतिले सुई लाउने के हो यसको रिपोर्ट मैले थोरै कता कता राखेको छु र समग्र भन्नुहोस् न हाम्रो यो अहिले वडा नम्बर 8मा सायद भन्नुहोस् न सबै अधिकांश 12 वर्ष माथिका सबै मान्छेले सुई लाउनु भएको छ र अब कोभिड मुक्त हामीले वडा के हो त भन्दा सुई लगाइसकेको घोषणा गर्ने कुरामा छौँ। अझै पनि अब त्यस्तो प्रकारको कोही भएपछि यसलाई पनि के हो त भन्दाखेरि एउटा स्वास्थ्यमा एउटा फड्को हो भन्ने लाग्छ। त्यसो भएको हुनाले यसमा हामीले त्यस्तो प्रकारको भन्नुहोस् न के अरे नगरेको भन्ने पनि हामीलाई लाग्दैन। त्यसकारण स्वास्थ्यमा पनि अब हामीले थुप्रै प्रकारको बजेट र के अरे औजार र उपकरणका हिसाबले सायद भन्नुहोस् न अहिले सेवाका हिसाबले हामीले त्यही भन्नुहोस् न नेबुलाइजर सेवा गरेका छौँ। अब अर्को हाम्रो यो के अरे सुगर टेस्ट हुने सेवा ती गरेका छौँ। अब थुप्रै प्रकारका सेवा र स्रोत साधनका हिसाबले स्वास्थ्यमा कुनै प्रकारको कमी छ भन्ने मलाई लाग्दैन। त्यसकारण स्वास्थ्य पनि यो हामीले एउटा स्वास्थ्य नै जनताको अमूल्य धन हो, विकास निर्माण मात्रै कुरा के हो त भन्दाखेरि गर्ने कुरा होइन, स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने मान्यताका साथ बजेट पनि हामीले त्यही ढङ्गसँग विनियोजन गरेका छौँ र हाम्रो एक्टिभता पनि के हो त भन्दाखेरि त्यही ढङ्गसँग स्वास्थ्यमा भइरहेको छ। र अब यसै गरी मैले स्वास्थ्य सँगसँगै अब अर्को कुरा भन्न चाहेँ, मैले पूर्वाधारतर्फ अब कुरा गर्न पर्दा यहाँहरू सबैलाई मैले अगाडि पनि गरेँ। अब हाम्रो पूर्वाधार विकासतर्फ हामीले वडा कार्यालय भवनहरू बनाएका छौँ। यहाँहरूको सामुमा हामी उभिरहेका छौँ। यो नयाँ वडा कार्यालय भवन पनि छ र यहाँ सँगसँगै हामीले यहीँ पारी बनाउँदैछौँ। अब हाम्रो के अरे बहुउद्देश्य भवन, त्यसमा यो बहुउद्देश्य भवन र वडा कार्यालय नजिक नजिकमा बनाउनुको पनि हाम्रो आफ्नै प्रकारको कुरा हुनसक्छ। यहाँहरू सबैले कतिपय मान्छेले खेलकुद मात्रै खेलाउने हो कि भन्नेमा पनि बुझ्न सक्छ। अब त्यसको पनि आफ्नै प्रकारको महत्त्व छ। अब त्यहाँ हामीले खेल पनि खेलाउने हो, त्यसमा कृषिको के हो त भन्दाखेरि भोलि यहाँका उत्पादित वस्तुहरू त्यो के अरे बहुउद्देश्य भवनबाट बाहिर भन्नुहोस् न निर्यात पनि गर्ने हो। त्यस कारणले गर्दाखेरि त्यो बहुउद्देश्य भवन र यो पनि के हो त भने पूर्वाधार विकास अन्तर्गत अर्को भन्नुहोस् न हामीले यो शहीद पार्क पनि हामीले अब करिब करिब रकमका हिसाबले अब त्यो 20-21 लाखको हामीले शहीद पार्क र शहीद स्तम्भ बनाउने भनेर पनि बजेट छुट्याएका छौँ र निर्माणको कुरामा छ। सायद अब मैले यहाँहरू सबैलाई भने हाम्रो अस्ति पनि यो के अरे दोस्रो तेस्रो वडा अध्यक्ष कपको सँगसँगै हामीले यो वडाको भवनको के अरे उद्घाटन पनि गरेका छौँ र त्यसै गरेर सायद यहाँहरूलाई हामीले सार्वजनिक गरेका छौँ कि अब के अरे यो भवन बनाउँदाखेरि यहाँ अब हामीले वडाको तर्फबाट थोरै भन्नुहोस् न अब वडा प्रतिनिधिहरू सबैको हिसाबले यो भवन बनाउने आवश्यक जग्गा खरिद गरेर भन्नुहोस् न बागचौर नगरपालिकालाई हामीले आफ्नै स्रोत साधनबाट मैले वडा अध्यक्षको हिसाबले मेरो मुवा सुन्तला कुमारी साईको सम्झनामा 3 रोपनी जग्गा, यसै गरी हाम्रो तारादेव नेपाली अब ओमप्रकाश गिरी सदस्यज्यूहरूबाट एक एक रोपनी जग्गा हामीले बागचौर नगरपालिकालाई हस्तान्तरण गरेका छौँ। त्यसो भएको हुनाले अब यो पूर्वाधारतर्फ अब यति मात्र नभइकन अब हामीले थुप्रै प्रकारका के हो त भन्दाखेरि विकास निर्माणका कामहरू पनि अब यो पूर्वाधारतर्फ गरेका छौँ। र अब यो पूर्वाधार मात्रै भन्नुहोस् न खानेपानी, स्वास्थ्य, शिक्षा, सडकको कुरा मात्र नभइकन अब सायद यहाँहरूले अन्य कुराहरूमा पनि हामी लागि परिरहेका छौँ र विकास निर्माणको कुरा सँगसँगै अब यहाँको भन्नुहोस् न बालबालिकाको कुरा छ। अब बालबालिकाको हक हित संरक्षणका लागि पनि यहाँ सबै भन्नुहोस् न कतिपय हामीले 3-4वटा भन्नुहोस् न बाल विवाहहरूलाई फिर्ता गराइदिएका छौँ। वडाले सहज ढङ्गसँग अब यहाँ अभिभावकहरू कहाँ बुझाइदिएका छौँ। त्यो पनि के हो त भन्दाखेरि एउटा बाल विवाहको कुरा हो। अब यहाँ महिला हिंसाको कुरालाई पनि हामीले टोटल रूपमा रोकियो, कतै भित्र हुन्छ भने मात्रै रोकिरहेका छौँ। अब बाल विवाहलाई रोकिरहेका छौँ। अब यसै गरी भन्नुहोस् न बहुविवाहलाई रोकिरहेका छौँ। अब दलितमाथि हुने जुन प्रकारको भेदभाव हो त्यसलाई पनि रोकिरहेका छौँ। महिला महिला बिचको जुन प्रकारको भेदभाव बाबु त्यसलाई पनि के हो त भन्दाखेरि स्पष्ट गरेका छौँ। अब थुप्रै भन्नुहोस् न हामीले महिलालाई सशक्तिकरण गर्नका निम्ति महिला भन्नुहोस् न आय आर्जनतर्फ झोलाई बुनाई कार्यक्रम गरेका छौँ, ढाका बुनाई कार्यक्रम गरेका छौँ, सिलाइ कटाई कार्यक्रम गरेका छौँ। कार्यक्रमका हिसाबले के हो त भन्दाखेरि थुप्रै प्रकारका कार्यक्रमहरू हामीले गरेका छौँ। र अर्को भन्नुहोस् न यहाँहरू सबैलाई लाग्छ अब यो प्राकृतिक के अरे पर्यटन तथा संस्कृतितर्फ हामीले रानी पोखरामा सायद भन्नुहोस् न अब यो प्रधानमन्त्री स्वरोजगार मार्फत हाम्रो ऐतिहासिक रानी पोखरी जुन प्रकारको एउटा त्यसको आफ्नै सामरिक महत्त्व छ, हामीले डकुमेन्टेसनका हिसाबले अलिकति टाइप गर्ने केही समस्या भए तापनि त्यसको खोज र अनुसन्धान गर्ने क्रममा छौँ। अब त्यो खोज र अनुसन्धान गर्ने क्रम सँगसँगै रानी पोखरीलाई पनि एउटा आकर्षक र पर्यटकीय क्षेत्र निर्माण गर्नका निम्ति हामीले भन्नुहोस् न मुख्यमन्त्री कार्यक्रम अनुसार त्यहाँ पोखरी निर्माण हेरबार गरेका छौँ। र यसै गरी अब हामीले अग्ला टाकुरामा पनि सायद अब यो डिपिआर हाम्रो यो अग्ला टाकुरा यो डिपिआर भएको छ सुन्तला पकेट क्षेत्र भनेर यो अग्ला टाकुरामा पनि भन्नुहोस् न डिपिआर गराएर हामीले नितान्त रूपमा यहाँबाट प्याराग्लाइडरबाट उडेर भन्नुहोस् न मानिसहरू पर्यटक क्षेत्रको विकास गर्नका निम्ति अब यो हाम्रो शहीद पार्कमा उड्ने, यसै गरी भन्नुहोस् न तल शारदाको तटमा एउटा भन्नुहोस् न नदी थुनेर अब त्यहाँ के हो त भन्दाखेरि नदीमा सैर गरेर डुङ्गा चलाउने त्यस्तो प्रकारको भन्नुहोस् न हाम्रो के अरे यो अग्ला टाकुरामा पनि अब हाम्रो डिपिआर भएको छ। र यसै गरी यहाँहरू सबैलाई लाग्छ हाम्रो अर्को भन्नुहोस् न 4-5 अब यो के अरे नगर हाम्रो औद्योगिक ग्राम अब नगरको औद्योगिक ग्राम स्थापना गर्ने कुरामा कसलाई गर्ने र अब यहाँ नगरबाट हुने जुन प्रकार उद्योग धन्दा कल कारखाना कहाँ स्थापना गर्ने भन्ने कुरामा हामीले त्यो रानी पोखराको हाम्रो जुन प्रकारको ऐतिहासिक स्थल हो त्यसलाई नमासिने गरिकन अब त्यसै ठाउँमा स्थापना गर्ने भनेर करिब करिब हामीले त्यसको डिपिआर पनि भइसकेको छ। र त्यहाँ भन्नुहोस् त त्यो औद्योगिक ग्रामको स्थापना भयो भने नितान्त रूपमा हाम्रो साबिक के अरे वडाहरू जुन 1 देखि 5 का र विशेष र बेरोजगार मान्छेहरू करिब करिब 400-500 मान्छेहरूले रोजगारी पाउने प्रकारको आफ्नै प्रकारको कार्यक्रम पनि हामीले डिपिआर गरेका छौँ। त्यसो भएको हुनाले लाग्छ अब यहाँ अनुभवका हिसाबले आदि इत्यादि हिसाबले अब हामीले थुप्रै कामहरू गरेका छौँ। तैपनि के हो त भन्दाखेरि अब यहाँहरू सबैलाई लाग्न सक्छ यो परिस्थितिको के हो त भन्दाखेरि आवश्यकता मान्छेका जति आवश्यक के अरे समय परिस्थिति बढ्दै जान्छ आवश्यकता पनि त्यही ढङ्गसँग बढ्दै जान्छन् र समय पनि के हो त भन्दाखेरि अगाडि बढ्दै जान्छ। र यसैले मलाई लाग्छ अब थोरै भन्नुहोस् न हामीले मैले अगाडि पनि भने अब थुप्रै प्रकारका भन्नुहोस् न अलिकति अब काम गर्ने क्रममा पनि के हो त भन्दाखेरि हुनसक्छ हाम्रा केही कमी कमजोरी पनि होलान्। काम गर्ने काममा हामीले काम गर्दाखेरि अब सायद घोडा नचढ्ने मान्छे घोडाबाट खस्दै खस्दैन, घोडा चढेपछि खसिन्छ कि त के हो त भन्दा अगाडि बढिन्छ भन्ने यहाँहरू सबैलाई थाहा छ। त्यसो भएको हुनाले अब सायद भन्नुहोस् न हामीले अब विशेष त के हो त भन्दाखेरि काम गर्दाखेरि हामीले थुप्रै प्रकारका दुःख पनि पाएका छौँ। अब यहाँ सिफारिसदेखि लिएर हामीले सेवा गराएका हिसाबले सबै कामहरू भन्नुहोस् न अगाडि बढाउने क्रममा मैले अगाडि पनि भने कर्मचारी विहीनतामा पनि सदस्यदेखि लिएर वडा अध्यक्षले सिफारिस लेख्नेदेखि लिएर बाटोदेखि हामीले भन्नुहोस् न औरात सायद भन्नुहोस् न 12 घन्टा 24 घन्टामा 2 घन्टा मात्रै सम्पर्क विच्छेद र जति बेला जसलाई जे फोन गर्छ त्यो हामीले सेवामा तैनात छौँ भन्ने लाग्छ। त्यस कारणले यहाँहरू त्यस्तो प्रकारको कुराहरू हो भन्ने मलाई त्यस्तो प्रकारको सेवा गराएका हिसाबले पनि हामीले कम गरेका छौँ भन्ने लाग्दैन। त्यसैले अब यहाँहरू सबैलाई भन्नुहोस् न मैले विनम्र अनुरोधका साथ गरेँ, अब हामीले पुरा गऱ्यौँ भन्ने त अब त्यस्तो प्रकारको पूर्णता केहीमा हुन्न, फेरि पूर्णता हुन्छ अब यति हो अब गर्न बाँकी छैन भन्नेबाट हामीले अब गर्न बाँकी छ। अब सायद तपाईँहरू सबैलाई थाहा छ अहिलेको जमाना भनेको अब मेसिनरी युगको जमाना हो। अब मेसिनरी युगको जमानामा अब हामीले मानिसलाई लगाएर सायद अब यो हुन्छ भन्ने कुरा पनि अब अलिकति हामीले एउटा प्रयासको हिसाबमा यो स्वरोजगार कार्यक्रमहरू चलाए तापनि कुरा के हुन्छ त भन्दाखेरि अब मेसिनका सामु मानिसले गर्न सक्ने अब सबै कुराहरू अब दिमागलाई पनि मेसिनले चलाउने स्थिति आइसक्यो भने अब मेसिनलाई हामीले यहीँ उत्पादन गरेर हाम्रा दिमागले मेसिन चलाउने प्रकारको गर्नु नै के हो त भन्दाखेरि अबको विकास हो। अब शिक्षामा भन्नुहोस् न हामीले पुरानो प्रकारको चगै घोटेर मात्रै भन्दा पनि अब शिक्षालाई पनि नयाँ ढङ्गसँग के हो त भन्दाखेरि सोच्नुपर्छ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु।
कार्यक्रम जनतासंग जनप्रतिनिधिमा छौँ हामीहरू। अब भने हामी यहाँ उपस्थित हुनुभएका केही सहभागीहरूको प्रश्न जिज्ञासा लिन्छौँ।
लक्ष्यबहादुर हमाल, कोटमौला वडा नम्बर 8। अलि बुढो पनि भइयो, पहिलाभन्दा अहिले त धेरै गए जस्तो मलाई आउँछ। बाँकी मिल्यो भन्ने त बाँकी केही छैन। अब जहाँ बाटो भएका छन्, खानेपानी भएका छन्, अब त्यो कालो बत्ती गर्नुपर्ने होला भएपछि।
मेरो नाम डिलिना थियोगी। म अहिले कक्षा 10मा अध्ययनरत विद्यार्थी हुँ। अहिले हाम्रो स्कुलमा भवन बनिरहेको थियो, 6 कोठी भवन। त्यसको माथिल्लो तला चाहिँ सबै भइसकेको छ, तर तल्लो कोठा बाँकी नै छ। त्यो बनाउने गुनासो छ मेरो, बनाइदिनु पर्यो त्यहाँ। अनि त्यस्तै गरेर बच्चाहरू पनि लोटिरहेका छन्, त्यहाँ रेलिङको पनि व्यवस्था छैन, गराइदिनु पर्ने छ।
मेरो नाम अमृता ढकाल बागचौर नगरपालिका 8 मेरो घर पर्छ। विकास निकास त पहिलेको भन्दा धेरै भएको छ अहिले। यतिमा म धेरै खुसी छु। अझै पनि विकास निकास धेरै होस् भन्दै म यति कुरा गर्दैछु। अब पहिलेको भन्दा त धेरै विकास निकास भएको छ।
मेरो नाम पौडेल गिरी हो, कोटमौला गैर गाउँ। अब हाम्रो यहाँ भनौँ न कमाउने क्रममा केही काम त भएका छैन होइन। आज काम गर्ने क्रममा पनि अझै पनि केही बाँकी नै छ क्या कामहरू पुरै गर्न नपाएको अवस्था पनि छ यहाँ होइन। अब काम केही गर्दा बाँकी पनि छैन। अझै अब भनौँ न हाम्रो यहाँ लाइन आएको छ, लाइन आउने क्रममा पनि केही कुराहरू केही कुना काप्चाहरू बाँकी नै छन् कि लाइनको नि अब यसलाई पनि अलिकति मिलाएर होइन लगिन्छ भन्ने आशा छैन लाइनहरूको। अब हाम्रो हेरौँ न त्यो अनेक ठाउँ बाटोहरू गइरहेछन् कि हाम्रो 3 नम्बर बाटोहरू गएको छैन, किनकि उहाँहरूले बजेट नछुट्याएको कि हाम्रो 3 नम्बरका साथीहरूले आखिरी दिँदा जग्गाहरू दिन भनेको कि होइन। आखिर मलाई पनि एउटा म पनि एउटा होइन गाउँ एक्लै छ होइन, घर एक्लै छ भएको कारणले मैले के सोचिरहेको छु भने एउटा नयाँ एउटा पुरानो बाइक पनि किन्न के हुन्थ्यो कि होइन, अब उकालो ओह्रालो हिँड्नुपर्छ होइन, एउटा त्यो पनि मेरो एउटा होइन कुरा छ आफ्नै होइन, आफ्नै मैले कल्पना गरिरहेको छु मैले पनि होइन। अब हरेक कुराहरू मेरो अलि त सबै कुराहरू त्यति लगभग पुगेको छ, आज पुग्नु अझ बाँकी नै छ भन्ने लाग्छ मलाई जहाँसम्म होइन। तर अब अझै के छ भने आज हाम्रो जनताको मागहरू के छ भने अझै यो पुरानै वडा भनौँ न हाम्रो सरहरू उठ्दै अझै नै हाम्रो अझै राम्रो हुन्थ्यो। आज गाउँको पनि छ कि गाउँको के छ, गाउँमा के गरिरहेको छन्, हाम्रो आज पुरानो वडा सचिव राम्रो हुन्थ्यो होला आज भन्ने आज हाम्रो यो गुनासोहरूकै गाउँबाट सुनिरहेको छौँ होइन। आज गाउँमा पनि गरिरहेको छन् होइन यो अनि त्यस्तै अनि।
नमस्कार, म हिरासिंह स्वर्णकार। विशेष गरेर मेरो भनाइ के छ भने अब यहाँ हाम्रो बागचौर नगरपालिका भन्दा पनि अब कोटमौला 8मा दुई दुईजना एउटा दलित प्रतिनिधि हुनुहुन्छ। उहाँप्रति आजसम्म दलितको विषयमा उहाँले के के काम गर्नुभयो र प्रत्येक विद्यालयहरूमा हाम्रा दलित छात्रहरूलाई एउटा सरकारको नियमअनुसार उच्च शिक्षासम्म पनि एउटा शुल्क नलिने भन्ने छ। अब त्यसमा पनि हाम्रो प्रत्येक विद्यालयहरूमा एउटा शुल्क लग्ने प्रवृत्ति पनि छ होइन। त्यसमा हाम्रो दलित प्रतिनिधिहरूले त्यो बारेमा कति कुरा बोल्नुभयो र अहिलेसम्म कहाँ कहाँ बोलिदिनु भयो त्यो कुरा राख्न चाहन्छु। र दलितको हितको निम्ति कोटमौला 8मा के के गर्नुभयो त? प्रत्येक अब हामी प्रायः दलित बस्तीमा के के विकास गर्नुभयो, दलितको आवाजमा दलितका कुराहरूमा के के आवाज उठाउनुभयो भनेर हाम्रो दलित प्रतिनिधिहरूलाई यो कुरा राख्न चाहन्छु सर।
नमस्कार, मेरो नाम चाहिँ अस्मिता गिरी हो। म कालिका माविको चाहिँ कक्षा 9 मा अध्ययनरत छात्र हो। मेरो जिज्ञासा के छ भने हामीहरूको स्कुलमा अलि खेलकुदको अलि राम्रोसँग व्यवस्थित हुन सकेको छैन र धेरै कार्यक्रमहरू पनि धेरै भएको जस्तो लाग्दैन। अलि धेरै चाहिँ खेलकुदमा साथीहरूले चाहिँ भन्नु खेलकुद अलि यस्तो राम्रो खेल, यस्तो खेल, उस्तो खेल राख्दै आउनु, अनि अलि अलि धेरै कार्यक्रमहरू राख्दै आउनु भन्ने छ। त्यही भएर अलि खेलकुदमा अलि जोड दिने अनि बजेटहरू छुट्याइदिने अनि कार्यक्रमहरू गराइदिने, विद्यालय स्तरीय प्रतिस्पर्धाहरू गराइदिने भन्ने त्यही हो मेरो।
कार्यक्रम जनतासंग जनप्रतिनिधिमा हामी बागचौर नगरपालिका वडा नम्बर 8 कोटमौलामा यो कार्यक्रम तयार पारिरहेका छौँ। कार्यक्रम जनतासंग जनप्रतिनिधिमा छौँ र अब म यस वडाका वडा सदस्यहरूसँग अन्य जनप्रतिनिधिहरूसँग कुराकानी गर्न चाहन्छु। सर्वप्रथम कार्यपालिका सदस्य कल्पना शर्माज्यूलाई म कार्यक्रम जनतासंग जनप्रतिनिधिमा स्वागत गर्न चाहन्छु।
धन्यवाद सरलाई।
यहाँ निर्वाचित हुनुभयो, निर्वाचित भइसके पछाडि यो 5 वर्षको कार्य अनुभव कस्तो रह्यो, के के कामहरू गरियो जस्तो लाग्छ?
यस्तोमा हामीलाई त लाग्छ हामी जनप्रतिनिधि भइसकेपछि हामीले थुप्रै कार्यक्रम गरे जस्तो लाग्छ, हामीले काम पनि धेरै गरे जस्तो लाग्छ। यो के हुँदो रहेछ भनेपछि मेरो अनुभव हामीले चाहिँ धेरै काम गरेको जस्तो अनुभूति हुने, जनताका इच्छा आकाङ्क्षाहरू पुरा नहुने, दैनिकी उनीहरूको इच्छा आकाङ्क्षाहरू बढ्दै जाने र हामीले नगरेको भए भन्न मिल्दैन, गरेकै हौँ। हामीले अहिलेसम्म 5 वर्षको पिरियडमा समथिङ 11 करोडको हाराहारीमा बजेट ल्याएर यही ठाउँमा वडा नम्बर 8मा नै छरेका छौँ। हामी कुनै जनप्रतिनिधिले गोजामा राखेको अवस्था पनि होइन। हामीले यही वडा नम्बर 8मा ल्याएर यही वडा नम्बर 8को भूमिमा कतै खानेपानी गरायौँ, कतै चाहिँ बिजुली बत्तीहरू ल्यायौँ। बिजुली बत्ती त समथिङ अघि नै हाम्रो अध्यक्षजीले भनिसक्नु भएको छ। अध्यक्षजीले भने जस्तै हाम्रो थोरै थोरै ठाउँमा बिजुली बत्ती बाल्न बाँकी छ र बाटोघाटोहरू नभएको स्थिति थियो। हामी जनप्रतिनिधि हुनभन्दा पहिले कतिपय यहाँका जनताहरूलाई एम्बुलेन्स लिँदा पनि बिरामी पर्दा एम्बुलेन्ससम्म ल्याउँदा पनि धेरै ठाउँसम्म बोकेर हिँड्नुपर्ने अवस्था थियो। त्यो अवस्थाबाट हामीले कम्तीमा पनि गाउँ गाउँमा बाटाहरू लगेर त्यो हल गरेछौँ जस्तो लाग्छ। त्यो त अन्य आवश्यकताहरू त भइरहन्छन्। त्यसमध्येमा हामीले वडा भवन बनायौँ, खानेपानी लिफ्ट खानेपानी बनायौँ। र अब यो काम गर्दा तिता मिठा कुराहरू त भइहाल्छन्। अब धेरै मान्छेलाई कस्तो हुँदो रहेछ भनेपछि हामीले गरेका कामको प्रोत्साहन अब स्टार्टरहरूमा लेख्दै गर्दा त्यस्तो खालको नआउँदो रहेछ, गरेका कामको मूल्याङ्कन हुँदो रहेछ। र अन्य अलिकति थोरै कतैतिर मिस्टेक भयो भने चाहिँ त्यो चाहिँ लेखाजोखा धेरै हुँदो रहेछ। त्यसको पीडा चाहिँ हामी जनप्रतिनिधिलाई छ। हामीले जति काम गरेका छौँ यो कामको आज फलानु ठाउँमा फलाना वडा नम्बर 8 का जनप्रतिनिधिहरूले यस्तो काम गरे भनेर चाहिँ कहिले जनताले चाहिँ भन्न सक्नु भएन। हामीलाई चाहिँ दुःख लागिरहेको छ। मेरो व्यक्तिगत रूपमा पनि मैले दुःख प्रकट गर्छु। र कतैतिर अलिकति सानो भयो, कसैलाई चित्त नबुझ्दो भयो भने त्यो टकाटक आउँदो रहेछ क्या, त्यो चाहिँ अलिकति चित्त दुख्या। अब अनुभूति त यस्तै हो, 5 वर्षको कार्यकालमा कहिले उकाली कहिले ओह्राली गर्दै यहाँसम्म आइयो, यही नै हो
समग्रमा कार्यकाल सफलै रह्यो।
कार्यकाल। अब हामीलाई सफल बनाए जस्तो लाग्छ र जनतालाई कस्तो लागिरहेको छ अब त्यो त हामीले कसो भनौँ होइन, आफूले सफल गराए जस्तो लाग्छ। जस हामीले ल्याएको बजेट सही ठाउँमा लगाएको छौँ जस्तो लाग्छ।
हस्, यहाँलाई धन्यवाद छ। त्यस्तै यस वडाका वडा सदस्य ओम प्रकाश गिरीज्यूलाई म कार्यक्रम जनतासंग जनप्रतिनिधिमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कस्तो रह्यो यहाँको कार्यकाल? यो 5 वर्षको अवधि कसरी बित्यो?
अहिलेसम्म हेर्दाखेरि हाम्रो कार्यकाल सफल तरिकाले नै बितेको जस्तो लाग्छ। किनभनेपछि विकासको तरिकाले हेर्ने हो भनेपछि हामीले लगभग केही गर्न बाँकी नै छन्। लगभग 14 करोड समथिङ बजेट हाम्रो यो वडामा आइसकेको छ र केही पूर्ण भइसकेका छन्, केही अपूर्ण नै छन्, तिनी गर्न नै बाँकी छ, ती कामहरू सुरु भइरहेका छन्। र हामी फेरि यति खुसी किन यति खुसी हुन्छौँ भनेपछि हामी पहिले पनि जनतासँग सङ्घर्ष गर्दै आएका हौँ र अहिले पनि जनतासँगै साथमा छौँ र भोलि पनि जनतासँगै रहने छौँ। हामी अहिले वडा कार्यालयका वडा प्रतिनिधि भए पनि वडाभन्दा वडाको कार्यक्रम लगेर जनताको साथमै छौँ, त्यसकारण खुसी नै छौँ। र केही कामहरू त अहिले अध्यक्षज्यूले नै भनिसक्नुभयो सबै कार्य कामहरू, तर काम गर्दा गर्दा सङ्घर्ष त आउँछन्। किनभनेपछि यो हाम्रो बागचौर नगरपालिका वडा नम्बर 8 राजनीतिक सबै राजनीतिक थलोको एउटा उर्वर भूमि हो। त्यसकारण एउटा राजनीतिले अर्को राजनीतिमाथि राम्रो काम गरे पनि तर त्यसलाई सुधार्ने ठाउँ नदिएर त्यसलाई ऊ दिन्छ। तर त्यसमा हामी खारिएका हुनाले पनि हामीलाई त्यति नराम्रो लागेन, किनभने खारिने मौका दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। किनभनेपछि नेता बनाउनलाई, नेतृत्व बनाउनको लागि खारिनु नै दिनुभयो उहाँहरूलाई, त्यो नै गौरवमय लाग्छ। र किनभनेपछि विकास त सबै पूर्ण त केही काम पनि हुँदैन, किनभनेपछि स्विजरल्यान्ड जस्तो देश पनि अहिले पूर्ण रूपमा भइसकेको छ भने काठमाडौँको महानगरपालिका पनि पूर्ण रूपमा भइसक्यो भने हामीले पूर्ण गऱ्यौँ त भन्न सक्दैनौँ, तर पनि हामीले गरेका कामहरू केही पूर्ण नै छन् भन्ने लाग्छ र मान्छेले फेरि नेपालको चलन के छ भनेपछि जहिले पनि पछि नै समीक्षा हुन्छ र त्यो पछि नै त्यसको नाम आउँछ। त्यो कारण हाम्रो कार्यकालको कस्तो भयो भन्ने कुरा हाम्रो कार्यकाल पछि नै यहाँका जनताहरूले त्यो मूल्याङ्कन गर्नुहुनेछ। पहिले मूल्याङ्कन गरेको यो देशमा जस्तो नेपाल जस्तो देशमा धेरै जसो पहिलेका नै नाम आउँछ, त्यो पछि नै हामी त्यो थाहा पाउँछ भन्ने लाग्छ र हाम्रो कार्यकाल सफल तरिकाले नै बितेको जस्तो लाग्छ।
त्यस्तै यस वडाका वडा सदस्य तारादेव नेपालीज्यूलाई म कार्यक्रम जनतासंग जनप्रतिनिधिमा स्वागत गर्छु।
धन्यवाद।
कस्तो रह्यो यहाँको कार्यकाल?
हाम्रो कार्यकालको विषयमा सबै साथीहरूले भनिसक्नु भएको छ। हाम्रो कार्यकालमा केही त हामी नयाँ मान्छे भएको हुँदा, नयाँ जनप्रतिनिधि भएको हुँदा केही काम गर्ने तौर तरिकामा केही अब त्यस्तो किसिमको अस्पष्टता त भयो नै। त्यो अस्पष्टताका बिचबाट पनि हामीले समग्रमा हामी पाँचैजनाको सहकार्य सरसल्लाह अनुसार हामीले यो वार्ड नम्बर 8मा सबै वार्ड नम्बर 8का सबै बस्तीहरूमा सबै टोल टोलमा छुने गरी कसैलाई आग्रह पूर्वाग्रह नगरी सबै ठाउँमा विकासको चाँजोबाँझो मिलाएर हामीले सबै ठाउँमा गरेको मलाई अनुभूति छ। र यसै गरी अब समग्र कुरा हाम्रो वडा अध्यक्षले विकासको विषयमा भनिसक्नु भएको छ र हाम्रो अन्य साथीहरूले पनि भनिसक्नु भएको छ। अब यो विषयमा मैले थप कुरा भन्नुभन्दा पनि म एकजना यहाँको वार्ड नम्बर 8बाट खुल्ला एउटा भनौँ न सदस्य, दलित सदस्य, दलितको कोठा नभए खुल्लाबाट प्रतिस्पर्धा गरेर म एउटा दलित सदस्य यहाँ म भनौँ न निर्वाचित भएर आइसकेपछि एकजना हाम्रो हिरा स्वर्णकार भाइले भनौँ न एउटा प्रश्न गर्नुभएको छ, दलित प्रतिनिधि दुई दुईजना हुनुहुन्छ र उहाँले अहिलेसम्म दलितको हक र हितको लागि के के कुरा गर्नुभयो र विद्यालयमा भनौँ बालबालिकाको लागि, दलित बालबालिकाको लागि के के गर्नुभयो भनेर प्रश्न सोध्नुभएको छ। उहाँको प्रश्न सोध्ने भाइलाई म धन्यवाद दिन चाहन्छु। र विद्यालयमा उच्च शिक्षासम्म दलितलाई निःशुल्क भन्ने एउटा सरकारको त्यो नीति सँगसँगै त्यो विविसको म सदस्य थिएँ। त्यति बेला यो कुरा गाउँ बस्तीहरूबाट आउँदै गर्दा मैले त्यहाँ विविसमा कुरा उठाएको थिएँ र दलित बालबालिकालाई फिस अनि त्यसपछि भर्ना शुल्क लिँदैन भन्ने एउटा सरकारको एउटा नीति हुँदाहुँदै यसलाई मिलाएर जाउँ भनेर त्यहाँ विविसमा मैले कुरा उठाएको थिएँ र समग्रमा उहाँहरूले यो हुँदैन, विविसमा परीक्षा गराउँदा खर्च आउँछ, हरेक कुरा आउँछ, यो कहाँबाट मेन्टेन गर्ने के गर्ने भन्ने पनि त्यहाँ प्रश्न उठेको थियो। त्यो प्रश्नलाई हामी जनप्रतिनिधि हुनाको नाताले मैले त्यहाँ तपाईँको यहाँ आउने खर्च हामी वडा कार्यालयबाट यसको व्यवस्थापन गर्छौँ र हामी यसरी शुल्क चाहिँ लिनुहुन्न भनेर करिब 2 वर्ष त्यहाँबाट शुल्क लिएको थिएन। त्यसको लागि हामीले वडा कार्यालयबाट व्यवस्थापन गरेर करिब 40-50 हजार रुपियाँ विनियोजन गरेर त्यहाँ विद्यालयलाई दिएका थियौँ र त्यति बेला शुल्क लगेका थिएनौँ। त्यसपछि अब अहिले म त्यहाँ सदस्य छुइनँ र फेरि पनि अब के कसरी चलिरहेको छ त्यहाँबाट गुनासाहरू आउने काम त्यो विषयमा छ। र अर्को कुरा दलित बस्तीहरूमा के के काम गर्नुभयो, के के गर्नुभयो भनेर एउटा प्रश्न गर्नुभएको छ। दलित बस्तीहरूमा म त्यहाँको दलित एउटा प्रतिनिधि हुनाको नाताले मैले प्रतिनिधि भनौँ न अब त्यस्तो समग्र वडा नम्बर 8मै हेर्दाखेरि एउटा दलितको एउटा भनौँ एउटा प्रतिनिधि भएको नाताले साथीहरूले मलाई अब तपाईँहरूले के गर्नुभयो को गर्नुभयो भन्ने कुरा प्रश्न राख्ने कुरा ठिक छ। सँगसँगै हाम्रो दलित बस्तीहरूमा जति बेला निर्वाचित हुँदा हाम्रो दलित बस्तीमा बिजुली बलेको थिएन भनौँ, हाम्रो दलित बस्तीमा बाटो पनि गएको थिएन। खास गरेर अब सामान्य त्यस्तो किसिमको ट्र्याक ओपन भएको थियो, अब त्यहाँ बाटोको स्तर उन्नत गरिएको छ र त्यो दलित बस्तीभरि टोटली विद्युत पनि विस्तार गरिएको छ। त्यसै गरी त्यही दलित बस्तीमा करिबन 70-72 लाखको बजेटिङ गरेर एक घर एक धारा प्रत्येक दलितको घर घरमा प्रत्येक घरमा धारा विस्तार गरिएको छ। 147 घरका कुरा अघि नै अध्यक्षले भन्नुभयो, 147 घर त्यही दलित बस्तीबाट विस्तार गर्दै अब अन्य ठाउँ यहाँ कोटमौला बजारसम्म हामीले त्यो विस्तार गरेका छौँ। र अर्को कुरा दलित बस्तीमा रहेका तिनी खरका झुप्राहरूलाई पनि हामीले विस्थापित गरेर करिब नगरपालिकामा हामीले दलित बस्तीका झुप्राहरूलाई भनौँ न उ गर्नको लागि यहाँबाट आफूले एउटा दलित बस्तीहरूको सबै रिपोर्ट सङ्कलन गरेर पठाएर करिब हामीले भाग बनाएअनुसार करिब 7 जनाको घरको छाना भनौँ न खरको छाना विस्थापित गरेर टिनको छाना लगाइदिएका छौँ। त्यसै गरी हाम्रा केही बस्तीहरूमा दलित बस्तीहरूको अझै पनि खरका छानाका घर छन्, तिनी घरलाई पनि हामीले फेरि पनि नगरपालिकालाई भनेर तिनी खरका छानालाई विस्थापित गरेर टिनका छाना लगाउने भन्ने हाम्रो एउटा डेलिगेसन पठाएका छौँ।
त्यस्तै यस कार्यक्रममा यस बागचौर नगरपालिका वडा नम्बर 8 का दलित महिला वडा सदस्य सुनिता विकज्यूलाई म हार्दिक स्वागत गर्दछु।
धन्यवाद सर।
कस्तो रह्यो यो 5 वर्षे कार्यकाल? कार्यकाल समाप्तिको चरणमा आएको छ। जनताको सेवामा विशेष त दलित महिलाहरूका मुद्दा उठाएर आफू नेतृत्वमा रहँदै गर्दाखेरि जनप्रतिनिधिको रूपमा भूमिका खेल्दाखेरि कस्तो महसुस गर्नुभयो?
महसुस त मैले त राम्रै गरेको छु जस्तो लाग्छ सर। हामीलाई अब उहाँहरूले कस्तो भन्नुभएको छ, दलित महिला सदस्य भएर म केही दलितको हकहितको लागि र जनताको हकहितको लागि केही गर्छु भनेर उहाँहरूलाई बाचा दिएर गरे हम। र गाउँको अब विकास निकास भन्ने हो भने हामी पाँचैजना जनप्रतिनिधिको सरसल्लाह सहकार्यमा सबै 8 नम्बर वडाभरिमा हामीले पक्ष विपक्ष केही पनि नगरेर गरेका सरसल्लाहले नै गरेका हौँ। अब यो के भन्छन् योजनाहरू अब विकासको क्रममा भन्यो भने घर घरमा धारा छन्, हामीले नै बनाएका हौँ।
पानी नपुग्ने आधा घन्टा समेत लाग्ने ठाउँमा गाग्री बोकेर जाने अवस्था थियो हाम्रो महिलाहरूलाई। अहिले सहज छ सबैलाई। हाम्रो यही साबिको 1 नम्बर वडामा कति अप्ठ्यारो थियो पानीको लागि, रुने कस्तो कराउने गर्नुहुन्थ्यो दिदीबहिनीहरूले, कति हातपाउ जोड्नुहुन्थ्यो, उहाँहरूको लागि एकदम दिल दुखेर आउँथ्यो। हामीलाई गऱ्यौँ, त्यो पनि प्रयास भयो। हामीले लिफ्ट अनुसार शारदा खोलाबाट पानी माथि ल्याउने प्रयास गऱ्यौँ, त्यो पनि सफल भयौँ। सबैकोमा सबै हाम्रो साबिको वडा 8 नम्बर वडाभरिमा पानी, बाटाघाटा सबै कुरा र स्वास्थ्य संस्थामा पनि सबै कुरा हामीले भने जस्तै गरेका छौँ सरसल्लाह अनुसार। शिक्षामा पनि त्यति गरेका छौँ। अनि गाउँ घर के भन्छन् स्वास्थ्य संस्थामा आउने समेत अलि अलि विगतका तल तल माथि माथिका महिलाहरूलाई, गर्भवती महिलाहरूलाई अप्ठ्यारो होला भनेर हामीले गाउँ गाउँमा गाउँघर क्लिनिक पनि भवन पनि बनायौँ। सबै कुरा सहजै राम्रै गरी हामीलाई भन्ने जस्तो हामीलाई लाग्छ।
हजुर,
अब जनताले के सोच्नु भएको छ त्यो त अब के थाहा। अनि
तपाईँहरूकै विषयमा अघि तारादेव नेपाली र तपाईँलाई एउटा प्रश्न गर्नुभयो हिरा सिंह स्वर्णकार, यहाँको जवाब तारादेव नेपालीज्यूले दिए जस्तै हो कि अलि फरक छ, के छ?
हजुर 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 त्यही हो सर, सबै मेरो अग्रजहरूले भनिसक्नु भएको छ, यसको जवाब म पनि दिन सक्छु सर। खिम स्वर्णकारले भन्नुभएको, हिरासिंह स्वर्णकारले भन्नुभएको छ शिक्षामा बालबालिकाको लागि के के गर्नुभएको छ, के के हेर्नु भएको छ।
हिरा सिंह स्वर्णकारले तपाईँहरूले त केही पनि काम गर्नु भएन भन्ने खालको प्रश्न गर्नुभयो नि उहाँले।
हजुर हजुर
दलितको पक्षमा दलित प्रतिनिधिहरूले खास काम गर्न सक्नु भएन भन्ने कुरा उठाउनु भएको छ।
हजुर हजुर गर्न सकियो कि सकेनौँ सर? यो जनप्रतिनिधि भएपछि मात्रै नभन्दा पनि जनप्रतिनिधि नहुँदा हुनुभन्दा पहिला पनि त्यहाँकोमा एउटा विशेष सदस्य थिएँ, महिला सदस्य। त्यति बेलै त्यहाँ थियो सर यो जुन त्यो दलितले नलिने, दलितबाट शुल्क नलिने भन्ने कुरा थियो। सरकारले पनि त्यस्तै अधिकार दिएको थियो दलितलाई, तर त्यहाँको सरहरूले लिइराख्नु भएको थियो। हामीले नै प्रकाश हामीहरू नै त्यहाँ लागेर त्यहाँको सरहरूलाई दबाब दिई किन लिनुहुन्छ तपाईँहरू शुल्क, वहाँबाट सरकारले नदिने भनेर तपाईँहरूलाई पठाएको छ भनेपछि कानुनमा छैन भने तपाईँहरू किन लिनुहुन्छ भनेर हप्काई धप्काई गरेर पनि हामीले त्यो नलिने गरेका थियौँ है। त्यो धेरै अलि 6-7 वर्ष पहिलाको कुरा हो, त्यहाँ लिन दिएका थिएनौँ हामीले। तर पछि के गर्नु भएको छ यति अब हामी भन्न त भनिरहेको छौँ शिक्षाको बारेमा त्यहाँ, अब त्यो के के गर्नु भएको छ हामी त्यति गर्नु छैन सर मलाई त्यति त्यहाँ है। पहिला अहिले त के छ, पहिला त हामीले 5-6 वर्ष लिनु भएको थिएन, त्यहाँको सरहरूलाई सोध्नु होला, त्यहाँ लिनु भएको थिएन, पछि के गर्नुभयो त्यो मलाई थाहा छैन सर। अनि दलितको बारेमा भन्ने हो भने दलित महिलाका हकहितमा कुरा गर्ने मलाई एकदमै उ पनि लाग्छ, के भन्छन् दलितका महिलाहरूको टिट दया सबैको, हामीलाई कुनै पनि दबाबमा बस्नु नपरोस्, कुनै पनि हेलामा बस्नु नपरोस् भन्ने लाग्छ। दलितहरूलाई कतै छुवाछुतको भेदभाव आउँछ कि, अथवा महिलाहरूलाई कतै उहाँको श्रीमानहरूबाट बाहिरको पुरुषहरूबाट कतैबाट कुनै हेपिन्छन् कि, त्यो कुरामा जति ल्याएसम्मलाई उहाँहरूले मसँग कुरा ल्याएसम्मलाई मैले उहाँहरूसँग उहाँहरूको हक अधिकार दिलाउने उहाँहरूको पक्षमा बोलेकै कुरा हो सर, बोलेकै छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
वडाज्यू, हामीले यहाँका केही सहभागीहरूको प्रश्न जिज्ञासा सुन्यौँ र यहाँका जनप्रतिनिधि, यहाँको टिम जो निर्वाचित रहेर यत्रो 5 वर्षसम्म आफ्नो जिम्मेवारीमा रहनुभयो, उहाँहरूका अनुभवहरू पनि सुन्यौँ, केही प्रश्नको जिज्ञासा जवाब पनि लियौँ। यहाँलाई प्रश्न गर्ने व्यक्तिहरूमध्ये लक्ष्यबहादुर हमालले चाहिँ पहिलाभन्दा धेरै विकास भयो, राम्रो भयो भन्ने खालको कुरा गर्नुभयो र अस्मिता खड्काले पनि विकास निकास भएको छ, खुसी छौँ भन्ने खालको कुराहरू गर्नुभयो। एकजना विद्यार्थी दिल्लीनाथ योगीजीले चाहिँ यो भवनको तला, उहाँ कालिका माविमा अध्ययन गर्नुहुन्छ, भवनको तला तल्लो तला चाहिँ बनेको छैन, रेलिङ नभएर बालबालिका लोट्न सक्ने सम्भावना छ भन्ने खालको कुरा गर्नुभयो। के विषयमा उहाँले चाहिँ यो प्रश्न गर्नुभएको प्रश्न पारिदिनुहोस्।
धन्यवाद विद्यार्थी भाइलाई। अब खास गरिकन हाम्रो मैले अगाडि पनि अब यो कुरा भने, हाम्रो गौरवशाली आयोजना अन्तर्गत प्रदेशको आयोजना हो। अब यो पहिलाको हाम्रो घरहरू विस्थापित गरेर हामीले नयाँ घर छकोटे भवन स्थापना गरेका छौँ। र अब हाम्रो 50 लाख गत वर्ष बनाउन यो आर्थिक वर्ष 77-78 को बाट 50 लाख रुपियाँ 76-77 को आर्थिक वर्षबाट 50 लाख रुपियाँ विनियोजन भएको हो।
र 50 लाख रुपियाँको काम अब सुरु भयो। हाम्रो चैतमा उपभोक्ता समिति बन्यो, काम सुरु भयो र सुरु भइसकेपछि अब फेरि तत्कालै भन्नुहोस् अब कोभिड-19 का कारणले काम रोकियो र काम रोकिसकेपछि अब त्यो विशेष त भवन अब असार लागिसक्यो र अब त्यो 50 लाखबाट फ्रिज गयो र अब फ्रिज गइसकेपछि जति काम बन्यो त्यसको त्यति नै मात्रै निकासा भयो र अर्को वर्ष फेरि बजेट विनियोजन गर्ने बजेट माग्यो र बजेट के हो त भन्दा तला थप भन्ने आयो। अब तला थप भन्ने आइसक्यो, तल अब हाम्रो जुन प्रकारको मैले अगाडि भनिसकेको छु प्लास्टर गर्ने कुरा, झ्याल हाल्ने कुरा, तल टिप गर्ने कुरा रहेको छ र नितान्त रूपमा अब त्यहाँ मैले यता अब हाम्रो सब हाम्रो यो यस वडाको प्राविधिक भाइलाई पनि भनेको छु, अब त्यहाँ लाग्ने थोरै त्यसको डिपिआर गरेर अब कति लाग्छ र यसपछि अब अलिकति यसको विषयवस्तु हामीले नगरपालिकासँग पनि कुरा गरेका छौँ र अब नगरपालिकाको र यता भन्नुहोस् अब प्रदेश सरकारको बजेट भयो हुनाले एकै ठाउँमा एकै वस्तुमा नगर दुईटा सरकारहरूको बजेट हाल्न नपाउने नै त्यसको समस्या हो। अब समस्या भइसकेपछि अब यसको समस्या भनेको अब आर्थिक वर्ष भन्नुहोस् न अब हाम्रो आउने जुन प्रकारको वर्षको वर्ष छ त्यसमा के हो त भन्दाखेरि समाधान गर्न सकिनेछ। किन भन्दाखेरि अब हामीले नगर यता भन्नुहोस् न विद्यालयले पनि नगरपालिकालाई भवन हस्तान्तरण गर्छ र त्यसपछि त्यहाँ लाग्ने जुन प्रकारको डिपिआरको खर्च हो त्यो खर्च के अरे पुरा गरी काम पुरा गरिसकेपछि लाग्ने खर्च भन्नुहोस् 10-12 लाख रुपियाँ अब कति लाग्छ त्यो हाल्न पाउने एक वर्ष वेट गरेपछि आर्थिक वर्ष उही आर्थिक वर्षमा दुईटा सरकारको बजेट हाल्न नपाउने कारणले के हो त भन्दाखेरि त्यो अब पुरा गर्न सकिएन। नत्र भन्दाखेरि मलाई पनि के हो त भन्दाखेरि आफैलाई भन्नुहोस् न अब त्यो भवन निर्माण गर्ने कुरादेखि पहल गर्यो, अब त्यहाँ जाँदाखेरि पनि मलाई आफै मेरो मन पनि के हो त भन्दाखेरि असाध्यै रुइरहेको छ। तर पनि भन्नुहोस् न अब बरु थोरै एउटा ठाउँको बजेट काटेर त्यसलाई बनाउन सकिन्थ्यो। अब दुईटा सरकारको बजेट अब प्रदेश सरकारको बजेटमा नगरपालिकाको बजेट हाल्ने नभन्ने भइसकेपछि अब त्यो रोकेको छ र नितान्त रूपमा हामी अब सायद अब अहिले मैले अब यही त के भनौँ होइन, तर के हो त भन्दाखेरि असारमा अब त्यसलाई बजेटिङ गर्ने कुरामा हाम्रो असाध्यै पहल हुनेछ, यति कुरा गरौँ मैले।
सोही विद्यालयमा अध्ययन गर्ने अस्मिता गिरीले अब बालबालिकाको लागि खेलकुद सामग्री छैन, स्कुल स्तरीय खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्न सक्यो वडाले भने खेल क्षेत्रमा पनि विद्यार्थीहरूको अलिकति चासो बढ्ने र खेलप्रति उनीहरूको वृद्धि विकास हुने खालको प्रश्न गर्नुभएको छ। यो वडाले खेलकुद सामग्रीको व्यवस्थापनका लागि के काम गरेको छ?
अब अलिकति यसमा अब हामीले थोरै भन्नुहोस् न विद्यालयमा स्याट्टैबारी वडाले मात्रै बजेट छुट्याइदिने भन्ने कुरा अब अलि अब यो नगरपालिकाको पनि शिक्षा शाखाले सँग जोडिने भयो हुनाले अब खेल स्तरमा हामीले थोरै भन्नुहोस् न प्रत्येक विद्यालयलाई स्याट्टैबारी वडाले बजेट छुट्याएको छैन होइन। अब यसमा नगरपालिकाको शिक्षा शाखाको सिफारिसमा नगर शिक्षा समितिले बजेट छुट्याइदिएको छ। सायद अब त्यहाँ सामग्रीहरू पनि अब पुग नपुग अब त्यो प्रकारको त अब प्रशस्त छन् भन्ने प्रकारको होइन। अब नापुग रकमहरू नगरपालिकाकै अब हाम्रो भन्नुहोस् न नगर कार्यपालिकाले विनियोजन गरेको र त्यसैले अब प्रशस्त छ भन्ने छैन, प्रशस्त अलिक कमी नै होला। अब तर के हो त भन्दाखेरि अब आगामी वर्षहरूमा पनि अब पुग्ने प्रकारको बजेट विनियोजन गर्नुपर्छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूको जुन प्रकारको माग छ त्यसलाई मध्यनजर गरेर जोरदारसँग आवाज उठाउने कुरामा म प्रतिबद्धता गर्न चाहन्छु।
त्यस्तै अन्त्यमा प्रदीप गिरीले राख्नुभएको छ। अब यहाँहरूले धेरै कुराहरू यहाँका वडावासीहरूले भनेअनुसार काम गर्न केही बाँकी छैन, धेरै कामहरू चाहिँ गरिसक्नु भएको छ भन्ने कुरा छ। तर 3 नम्बरमा बाटो गएन, उहाँले आफ्नो घरसम्म बाइक चलाउने ठुलो धोको छ, तर त्यो पुरा भएन भन्ने कुरा गर्नुभयो।
धन्यवाद हाम्रो प्रदीप गिरीलाई। अब विशेषता ठिक छ, उहाँको कुरा भनाइ असाध्यै राम्रो छ। अलिकति अब यही हो कि अब उहाँको बसाइ भन्नुहोस् न अलिकति छतरिएको बसाइमा हुनुहुन्छ। अब उहाँको बत्ती नबल्ने भए 11-12 घरमा उहाँ पनि एक हो होइन, अब सडक नजानेमा उहाँ पनि एक हो। अब त्यो भए हुनाले अलिकति अब उहाँको घर नजिक नजिक पनि बत्ती के अरे सडक गएको छ। बत्ती के हो त भन्दाखेरि पुर्याउने कोसिस हामीले गरिरहेका छौँ। अब कालै तार भए पनि बत्ती बालिदिनुपर्छ भन्नेमा एउटा घर बत्ती भएको छ। उहाँको गुनासो सबै सुन्दाखेरि अब कालै तार भए पनि बत्ती सकभर हाम्रो यो निर्वाचन अगाडि मैले उहाँलाई बत्ती बालिदिने कुरामा पहल गर्ने कुरा म गरिरहेको छु। नयाँ उहाँको लागि मैले विद्युत कार्यालयमा पनि भनिरहेको छु। अब सबै ठाउँ भएको छ। अलिकति अब उहाँको समस्या भनेको अलिकति बस्ती छरिया बस्ती उहाँको विशुद्ध अलिकति अब म डाँडामा एक्लै मात्रै घर छ, अब एक्लै मात्रै बस्ती बाल्नलाई पनि समस्या, सडक लिनलाई पनि समस्या, अब त्यही कारणले उहाँ छुट्नु भएको छ। त्यस्तो प्रकारको आग्रह पूर्वाग्रह उहाँसँग होइन। अब सकभर के हो त भन्दा कुनै कार्यक्रम गरेर भयो भने अब जोडौँला उहाँको मागलाई।
भनेपछि चुनाव अगाडि उहाँ मोटरसाइकल पनि घरसम्म लान पाउनुहुन्छ, बत्ती पनि बल्छ।
नै बत्ती म मोटरसाइकल त अहिले म भन्न सक्दिनँ होइन, अब तर उहाँको बत्ती बाल्ने कुरामा कालै तार भए पनि अब उहाँलाई बत्तीको लागि मैले प्रतिबद्धता गरेको छु।
हजुर,
अब मैले यो सम्बन्धित निकायमा ध्यान आकर्षण पनि गराएको छु र बत्ती बाल्ने कुरामा गरिन्छ।
हस्, हामी कार्यक्रम जनतासंग जनप्रतिनिधिको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा 5 वर्षको कार्यकाल समग्रमा कस्तो रह्यो, के भन्न चाहनुहुन्छ यहाँका वडावासीहरूलाई?
मैले अब खास गरिकन मैले अगाडि पनि सुरुमै भने, अब समग्र भन्नुहोस् न यहाँको जुन प्रकारको हामीलाई विश्वास गरेर मत दिनुभयो त्यो मतको हामीले सदुपयोग गरेका छौँ। हामी कति पनि विचलित नभएर अप्ठ्यारोमा पनि जुधेर सङ्घर्ष गर्दै यहाँसम्म आएका छौँ। यो नै के हो त भन्दाखेरि सफलता हो भन्ने लाग्छ। र यसैमा अब यहाँहरू सबैलाई मैले 5 वर्षसम्म जुन प्रकारको यहाँलाई काम गर्ने अवसर दिनुभयो, यहाँहरू सबैलाई मैले वडाको तर्फबाट यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र विशेष त के हो त भन्दाखेरि धन्यवाद सँगसँगै मैले अब यो धेरै कुरा गरिरहने भन्दा पनि अब मैले यहाँहरूसम्म समक्ष भन्नुहोस् न, हाम्रो यो अहिले करिब करिब हाम्रो मैले अगाडि भनिसकेको छु टोटल बजेटका हिसाबले 10 करोड 93 लाख 3263 बजेट हाम्रो यहाँ के हो त भन्दाखेरि हाम्रो कार्यकालमा कार्यान्वयनको चरणमा छ। अब 3 करोड 62 लाखको पुल पनि यसैमा प्लस भएर कार्यान्वयनको चरणमा छ। अब यहाँ हामीले नगरे अब भन्ने भएन। अब जहाँ तपाईँहरूले हेर्नका हिसाबले सायद अब कतिपय कुरा अब हजुरहरूले दाँद्ने कुरा, मूल्याङ्कन गर्ने कुरा बागचौर नगरपालिकाका 12वटा वडालाई दाँदेर अब अलिकति मूल्याङ्कन गर्दाखेरि राम्रो होला बौद्धिक वर्ग सबैले। अब कतिपय मान्छेले त गर्दै गरेन पनि भन्दैन, अब कति गरे नदेख्ने मान्छेलाई त हामीले के गर्छौँ, आँखा बन्द गरे मान्छेलाई त सम्भावना छैन, तर आँखा खोलेका सबैलाई सम्भावना छ। हामी योबाट गरेका छौँ र फेरि पनि मैले पुरा गरेँ भन्ने होइन है, पुरा छैन, पुरा गर्न समयको माग हुन्छ, परिस्थिति हुन्छ, समयको माग अनुसार आवश्यकता पनि के हो त भन्दा बढ्दै जान्छन्। यही कुरा नै मैले राखेँ र यहाँहरू सबैलाई यो कार्यक्रममा पनि अब आइदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। र मैले पनि अब धेरै कुरा गरेँ, यहाँहरूलाई म सुनाउने आदि इत्यादि भन्दा पनि जिज्ञासा भएपछि यहाँहरूले त्यस्तो प्रकारको प्रश्न राख्नुहुनेछ, यही कुरा मैले यहाँहरूलाई राखेँ। हजुर, यही कुरा हो। नमस्कार गरेँ यहाँहरू सबैलाई कार्यक्रमको अन्तमा।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम जनतासंग जनप्रतिनिधिको हामी अन्त्यमा आएका छौँ। आज हामी बागचौर नगरपालिका वडा नम्बर 8 कोटमौलामा आजको श्रृङ्खला तयार पार्यौँ। आज हामीसँग हुनुहुन्थ्यो यस वडाका वडाध्यक्ष रोमु शाही, त्यसै गरी कार्यपालिका सदस्य कल्पना शर्मा, वडा सदस्यहरू सुनिता विक, तारादेव नेपाली र ओम प्रकाश गिरी लगायत यहाँका स्थानीयहरूको आज उपस्थित रह्यो। कार्यक्रम कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। कार्यक्रम उत्पादन युनिटसँगै क्यामेरामा दीपसागर भण्डारी अनि म योगराज विश्वकर्मा आज्ञा चाहन्छु। नमस्ते।
जनतासंग जनप्रतिनिधि।